यो जाडो जाडो मौसममा चाहिँ तातो तातो थुक्पा बनाएर खाउँ है त। अस्तिदेखि एकदमै क्रेभिङ भइरहेको थियो कि मलाई चाहिँ यो थुक्पाको। अब चाहिँ ढिला नगरी बनाउन सुरु गरौँ ल। थोरै प्याजलाई राखेर सँगसँगै चना र आलुलाई पनि एकैछिन मजाले भुटेँ। अनि त्यसपछि स्वादअनुसार नुन, बेसार र मसलालाई राखेर फेरि पनि एकैछिन भुट्ने। त्यसपछि खुर्सानी र लसुनलाई पनि राखेर एकैछिन मजाले चलाउने र टोमेटोलाई पनि राखेर चलाउने। अनि त्यसपछि आवश्यकता अनुसार पानी राखेर सिटी लगाइदिने। अनि यता चाहिँ हाम्रो स्पागेटी पाक्दैछ। अनि यता चाहिँ चप पनि बनाउने भनेर थोरै बनाएकी छु मैले चाहिँ। अनि स्पागेटी पनि पाकिसकेको छ र आलु चप पनि रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूलाई, यस्तो मिठो भएको थियो नि यो आलु चप। अब लाग्छौँ प्लेटिङतिर। स्पागेटीलाई राखेर त्यहाँ माथिबाट सुप हालिदिने, अनि त्यसमा अघिको आलु चप राखिदिने, अनि यो काटेर राखेको प्याज, धनियाँ, गाजरलाई पनि राखेर अन्डालाई पनि राखेँ। अनि मजाले फोटो भिडियो बनाएँ मैले चाहिँ। एकदमै धेरै फोटो भिडियो बनाउनु मन लाग्छ कि मलाई चाहिँ। अनि बनाउँदा बनाउँदा खानेकुरा नै चिसो हुन्छ कि जहिले पनि। अनि मलाई चाहिँ खानाभन्दा धेरै चाहिँ फोटो भिडियो लिनलाई हतार हुन्छ। Thanks for watching till the end.